दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ, जहाँ एक किशोरीलाई 5-6 जना किशोरीले निर्मम कुटपिट गरिरहेका छन्। अश्लील शब्द बोल्दै लाइभ रेकर्ड गरेको भिडियोमा युवतीको कपाल भुताल्दै मुखै मुखमा हानेको देख्न सकिन्छ। प्राप्त जानकारी अनुसार कुटाई खाने किशोरी जिल्ला नवलपरासी घर भई हाल काठमाडौँ धापासीमा बस्दै आएकी कक्षा 10 मा अध्ययनरत 16 वर्षकी कल्पना चौधरी रहेको बुझिएको छ। उनी मिति 2076 साल माघ 4 गते काठमाडौँ धापासीबाट बेलुकी 8:30 बजेको समयमा फोनको रिचार्ज कार्ड लिन भनी निस्केको र घर नफर्किएको बताएको छ। कहाँबाट सामाजिक सञ्जालमा अपलोड भयो भन्ने अहिलेसम्म कुनै तथ्य फेला परेको छैन। भिडियोमा देखिए अनुसार एकान्त ठाउँमा किशोरीलाई निर्घात कुटपिट गरिरहेको छ। यी किशोरीलाई पिट्दै गर्दा त्यस ठाउँमा युवाहरू पनि रहेको भिडियोबाट प्रष्ट हुन्छ। भिडियो खिच्ने व्यक्तिले भाइ यहाँ आऊ त भिडियो बनाऊ भन्दै पिटिरहेका छन् भने किशोरीले पिटाई खाइरहेको ठाउँमा अलि पर भने एकजना केटा हेरिरहेका छन्। यस भिडियोमा पिट्नुभन्दा अगाडि पनि यी किशोरीलाई पिटेको खुलेको छ। अघि केटाहरूले पिट्न नदिएको भन्दै सबै मिली निर्घात कुटपिट गरिरहेका छन्। पिटाई खाने किशोरीले म सक्दिनँ, मलाई छोड, नपिट भन्दै कराउँदा पनि नछोडी सबै मिली निर्घात कुटपिट गरिरहेका छन्। यो घटनामा कुटाई खाने किशोरीले रुबिन दाईको बारेमा कसैलाई केही कुरा लगाएको भन्दै कुटिरहेको देख्न सकिन्छ। भिडियोमा सोनिका, रूपा, सम्झना लगायतको नाम उल्लेख गरिएको छ। तर उक्त भिडियोलाई लिएर सामाजिक सञ्जालमा एक स्ट्याटस भाइरल हुँदैछ। भिडियोमा कुटाई खाने युवतीको आमाको सन्देश भनेर भाइरल भइरहेको लेख यस्तो छ। यो भिडियोमा देखेपछि नानीको आमाले मलाई अहिले मेसेन्जरमा कल गर्नुभयो र भन्नुभयो त्यो भिडियोमा कुटाई खाने मेरी छोरी हो। म झसङ्ग भए। नानी माघ 4 गते वसुन्धरा धापासीबाट घरबाट हराइरहेकी छिन्। छोरी हराएको खबर फेसबुकमा दिनुभएको रहेछ। छोरी हराएको महिना भएपछि आज यो भिडियो देखेपछि छोरीलाई भेट्ने आशा पलाएको छ। यो भिडियो कहाँ कुन ठाउँबाट अपलोड गरिएको हो अहिलेसम्म थाहा छैन। कृपया यो जानकारीलाई सक्दो शेयर गरेर यो भिडियो कहाँको हो खोज्न मद्दत गर्नुहोला। हामी पनि प्रयास गर्नेछौँ। उनकी आमाले जसरी भए पनि मेरी छोरी कहाँ छे भनिदिनु पर्यो भन्नुभएको छ। नाम कल्पना चौधरी, उमेर 16 वर्ष।